बैंक सहकारी लघुवित्त पीडितहरू पनि राष्ट्रवादी हुन्। अब अहिलेका दलहरू पनि राष्ट्रवादी होलान् भन्ने हामीलाई ठुलो आशा थियो। त्यो हो, पुरानाले त गरे नि, त्यही त भन्दैछु। पुराना दल र अहिलेका नयाँ दलहरू सबैले, अहिले नयाँ रासोपाले के बुझ्नु पर्यो, सरकारमा छ, उसले निकास निकाल्नु पर्यो है, ऊ सम्बन्धित ठाउँमा छ, अहिले सरकारमा छ, सत्तामा छ। नागरिकलाई सुकुम्बासी बनाउने चाहिँ बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्स पीडितहरू हुनुहुन्छ। उहाँहरू यस्तै पीडितहरू देशैभरि हुनुहुन्छ, देशैभरि पीडितहरू हुनुहुन्छ। जति पनि नागरिकहरू हुनुहुन्छ सबै बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्सले दुःख दिएको छ। त्यसको लागि हामी माइतीघर मण्डलामा आएका छौँ र उहाँहरूलाई
यो लघुवित्त पीडितहरूको पक्षमा वकालत गर्नको लागि आउनुभएको।
हजुर लघुवित्त पीडितहरू नागरिकहरूले न्याय पाउनुपर्छ, बैंक पीडितहरूले न्याय पाउनुपर्दछ। यिनी अहिलेसम्म जति पनि नागरिकहरूलाई सुकुम्बासी बनाएको भनेको नै बैंक लघुवित्त र सहकारी रहेछ। हामीले सबै कुरा बुझिसकेका छौँ। अब यस्ता
तपाईँ त यहाँ माइतीघर मण्डलामा धेरैचोटि राजा चाहिन्छ भनेर पो वकालत गर्दै हुनुहुन्थ्यो होइन?
हो गुड
अब लघुवित्त पीडितको पक्षमा आवाज उठाउने कि राजा चाहिन्छ भनेर आवाज उठाउने त
होइन, यस्तो छ, होइन, यस्तो छ, सुनिबक्स्यो राजा यस्तो छ, लघुवित्त सहकारी बैंक पीडितहरू त्यतिखेर राजाको पालामा बैंक सहकारी लघुवित्त पीडित थिएन एक। अर्को कुरा चाहिँ देश सङ्घीयतामा थिएन, तपाईँको चाहिँ देशको राष्ट्रियता गुमेको थिएन, धर्म संस्कृतिप्रति सबैजना मिलेको थियो। आज हिजो आज राजा नहुँदा अहिले हजुरले देशमा कति खालको चाहिँ जातीय द्वन्द्वहरू भएको छ। अब एउटा धर्मले अर्को धर्ममाथि चाहिँ घृणा गर्ने वातावरण सिर्जना बनेको छ। यी सबै नहुन्, नागरिकहरू चाहिँ ब्ल्याक लिस्टमा नपरुन्, सुकुम्बासी नहुन्। यी बैंक सहकारीले त नागरिकलाई न्याय दिन पर्यो नि, बैंक सहकारीले चाहिँ नागरिकलाई सुकुम्बासी बनाउने होइन नि, उहाँहरूलाई चाहिँ न्याय दिन पर्यो भन्ने पक्षमा छौँ। र हामीले चाहिँ जति पनि नेपालमा यी राजनीतिक दलहरू आए, पुराना दलहरू आए, नयाँ दलहरू आए, जनताको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नेतर्फ ध्यानै दिएका छैनन्। अझै यिनीहरूले कर लगाएका छन्, भ्याट लगाएका छन्, ट्याक्स लगाएका छन्, मूल्यवृद्धि गरेका छन्, कालोबजारी गरेका छन्। अहिले नागरिकहरूको चाहिँ हरेक क्षेत्रमा चाहिँ धेरै ठुलो समस्यामा नागरिकहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ न्याय छिटोभन्दा छिटो सरकारले दियोस्। दुई तिहाई सरकार चाहिँ
किन तपाईँको आफ्नो कार्यक्रम हो, उहाँहरूको कार्यक्रम होइन, यतै गरेर बोल्नु,
होइन, यताबाट बोल्यो नि हुन्छ, जताबाट बोल्यो नि माइतीघर मण्डल होइन हाकिम साहब, हामी जताबाट नि बोल्न पाइयो होइन, होइन उहाँहरूकै पक्षमा हो बोल्ने है।
अलिक उता गएर बोल्नु, अलिक पर सुन्नु, पक्षमा होला तर कार्यक्रम उहाँहरूको अलग हो, उता अलिक उता अलिक
बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्सकै पक्षमा हो हामी है। पीडित नागरिकको कुनै पार्टी होइन है, हामी राष्ट्रवादी हो। बैंक सहकारी लघुवित्त पीडितहरू पनि राष्ट्रवादी हुन्। अब अहिलेका दलहरू पनि राष्ट्रवादी होलान् भन्ने हामीलाई ठुलो आशा थियो। त्यसैले चाहिँ दुई तिहाई बहुमत पनि दिए, जनताले जिताए। जनताहरूलाई चाहिँ अहिलेसम्म न्याय मिलेको छैन। हामीले भन्न चाहन्छु कि अहिलेको सरकारलाई राम्रो काममा हामी समर्थन गर्नेछौँ। जनताका आवाजहरू चाहिँ लुकाउन मिल्दैन, दबाउन मिल्दैन, जनताका सडकमा जनतालाई बास बसाल्नु मिल्दैन। बर्सातको समय छ, घाँसबासको समस्या छ, हरेक समस्या छ, यी समस्याहरू हल गरोस् र सरकारले छिटोभन्दा छिटो मानवाधिकार आयोगको प्रतिवेदन र कार्की आयोगको प्रतिवेदनको चाहिँ अध्ययन अनुसन्धान गरेर सार्वजनिक गरोस् र कारवाही गरोस्। जेनजी आन्दोलनका दोषीमाथि कारवाही गरोस्। सुकुम्बासी लघुवित्त बिमा इन्सुरेन्स पीडित र मिटर ब्याजी पीडितहरूलाई पनि न्याय दियोस् र सरकारलाई हामी सम्मान गर्नेछौँ, जहिले पनि सरकारको साथमा रहनेछौँ। एउटा सरकार पनि भोकै नागै नबसोस्, नागरिकलाई सम्मान गरोस्, नागरिकको न्याय बुझोस्, नागरिकको मर्म बुझोस्, नागरिकको पीडा बुझोस्। हामी त्यही कामना गर्न चाहन्छौँ। हामी सरकारको विरोधी होइन, हामी सरकारलाई चाहिँ समर्थन गर्दै सरकारले चाहिँ छिटोभन्दा छिटो नागरिकलाई
तपाईँ सरकारको विरोधी होइन भन्नुहुन्छ, माइतीघर मण्डलामा आएर सरकारकै विरुद्धमा बोलिराख्नुहुन्छ।
सरकारको विरोध होइन, यो विरोध गरेको होइन, माग पुरा गर्नुहोस् भनेको, माग राखेको, विरोध गर्ने होइन। विरोध के हो भने समर्थन सहितको विरोध हो। समर्थन हामी गर्छौँ।
यो समस्या हिजो थिएन नि, हिजोको प्रधानमन्त्री मन्त्री।
त्यो हो, पुरानाले त गरे नि, त्यही त भन्दैछु। पुराना दल र अहिलेका नयाँ दलहरू सबैले, अहिले नयाँ रासोपाले के बुझ्नु पर्यो, सरकारमा छ, उसले निकास निकाल्नु पर्यो है, ऊ सम्बन्धित ठाउँमा छ, अहिले सरकारमा छ, सत्तामा छ, मन्त्रीहरू उहाँहरूकै हुनुहुन्छ, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री हुनुहुन्छ, उहाँहरूले चाहिँ समाधान गर्नुहोस्। पुराना दलहरू त सिद्धिसके, पुराना दलहरू जब जनताले सिद्ध्याइसकेपछि अब नयाँ दलप्रति आशा हो। नयाँ दलले चाहिँ हाम्रो चाहिँ जनताका मुद्दाहरू हुन्, सडकमा उठेका मुद्दा हुन्। मेरो व्यक्तिगत समस्या छैन, म कुनै लघुवित्त पीडित, बैंक पीडित पनि होइन। म चाहिँ के हो भने एउटा नागरिकको पक्षमा हो।
तपाईँ पीडित नभए भने पीडितको पक्षमा आवाज उठाउन सकिन्छ नि होइन?
जहिले पनि सुकुम्बासी भुइँ मान्छे, लघुवित्त बिमा र सुकुम्बासीको पक्षमा सडकमा जहाँ नागरिकको स्वास्थ्य शिक्षा,
अब कसरी समाधान हुन्छ त यो लघुवित्त पीडितहरूको समस्या समाधान कसरी हुन्छ?
अब म भन्दैछु, म समर्थनमा जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नुपर्छ, सकिन्छ। लघुवित्त सहकारी बिमाका समस्याहरू पनि समाधान गर्न सकिन्छ। भ्रष्टाचारी पार्टीहरू सबै छानबिन गर्ने, भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने।
ठ्याक्कै भन्नुहोस् न, समाधानको उपाय के हो?
तपाईँको एकैछिन उपाय त्यही नै हो, धेरै छ। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, सबैको छानबिन गर्ने, तपाईँको उद्योग धन्दा कल कारखानाहरू खोल्ने, खाली जमिन बाँझो राख्न नराख्ने, त्यहाँ फलफुलहरू, तरकारीहरू, वनस्पतिहरू, जडीबुटीहरू खेती गर्ने, सबैलाई रोजगार दिने, अनि सबै भइहाल्छ, मजाले सकिन्छ। विदेशबाट ऋण ल्याउने होइन, नेपालमै पैसा हामीले एकजना नागरिकले 10-10 रुपियाँ 20-20 रुपियाँ उठाउँ अनि सबैको ऋण मिना हुन्छ। म त्यो उठाउन तयार छु, हामी त्यो अभियानमा पनि लाग्दैछौँ। र अब नागरिकलाई ऋणी बनाउने होइन, हरेक नागरिकले 10-10 20-20 रुपियाँ उठाएर यी जनताको ऋण मिना गर्नुपर्छ। सरकारले सक्दैन भने जनताले उठाउने, जनताले उठाऊ भनेर सरकारले भन्नु पर्यो नि।
त्यही 10-10 रुपियाँ उठाएर बचत गरेको पैसा त हराइसक्यो, फेरि तपाईँ कहाँबाट उठाएर कहाँबाट लिनुहुन्छ?
हो, बचतकर्ताको पैसा कहाँ गयो? अहिले सहकारी लघुवित्तहरू चाहिँ अस्ति हो, सहकारी लघुवित्तहरूको कुरा आयो। तपाईँको काठमाडौँमा मात्रै 800 कतिवटा सहकारीहरू विस्थापित भएका छन्, तिनीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो नि। त्यसरी सरकारले सहकारी सञ्चालन गरेर बसेका सहकारीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो र पीडितलाई न्याय दिनु पर्यो, बचतको पैसा पनि फिर्ता गर्नु पर्यो। कहाँ गयो त्यो पैसा? पीडितले गरेर बचत फिर्ता भएको होइन, त्यो चाहिँ आर्थिक क्राइसिसमा परेका र जोखिममा परेका सहकारी लघुवित्तहरू पनि छन्। त्यो राज्यले पैसा फिर्ता पनि गरेको छ, केही सकारात्मक पक्ष पनि आएको छ। तर के हो भने पीडितहरूको बचतकर्ताको फिर्ताको कुरा छँदैछ, पीडितहरूको विशेष गरेर ध्यान दिनु पर्यो। किनभने उहाँहरूलाई गाँसबासको समस्या छ, स्वास्थ्य शिक्षा रोजगार सञ्चारको व्यापारीकरण छ, मूल्य वृद्धि छ, कालोबजारी छ। त्यसैले गर्दा त्यसतर्फ ध्यान दिन सरकारलाई विनम्र अनुरोध गर्दछु। त्यसैले चाहिँ 2/3 बहुमत पनि दिए, जनताले जिताए, जनताहरूलाई चाहिँ अहिलेसम्म न्याय मिलेको छैन। हामीले भन्न चाहन्छु कि अहिलेको सरकारलाई राम्रो काममा हामी समर्थन गर्नेछौँ। जनताका आवाजहरू चाहिँ लुकाउन मिल्दैन, दबाउन मिल्दैन, जनताका सडकमा जनतालाई बास बसाल्नु मिल्दैन। बर्सातको समय छ, गाँसबासको समस्या छ, हरेक समस्या छ, यी समस्याहरू हल गरोस् र सरकारले छिटोभन्दा छिटो मानवाधिकार आयोगको प्रतिवेदन र कार्की आयोगको प्रतिवेदनको चाहिँ अध्ययन अनुसन्धान गरेर सार्वजनिक गरोस् र कारवाही गरोस्। जेनजी आन्दोलनका दोषीमाथि कारवाही गरोस्। सुकुम्बासी लघुवित्त बिमा इन्सुरेन्स पीडित र मिटर ब्याजी पीडितहरूलाई पनि न्याय दियोस् र सरकारलाई हामी सम्मान गर्नेछौँ, जहिले पनि सरकारको साथमा रहनेछौँ। एउटा सरकार पनि भोकै नागै नबसोस्, नागरिकलाई सम्मान गरोस्, नागरिकको न्याय बुझोस्, नागरिकको मर्म बुझोस्, नागरिकको पीडा बुझोस्। हामी त्यही कामना गर्न चाहन्छौँ। हामी सरकारको विरोधी होइन, हामी सरकारलाई चाहिँ समर्थन गर्दै सरकारले चाहिँ छिटोभन्दा छिटो नागरिकलाई
तपाईँ सरकारको विरोधी होइन भन्नुहुन्छ, माथि घर मण्डलामा आएर सरकारकै विरुद्धमा बोलिराख्नुहुन्छ।
सरकारको विरोध होइन, यो विरोध गरेको होइन, माग पुरा गर्नुहोस् भनेको, माग राखेको, विरोध गर्ने होइन। विरोध के हो भने समर्थन सहितको विरोध हो।
यो समस्या हिजो आएको थिएन, यो समस्या हिजो थिएन नि, हिजोको प्रधानमन्त्री मन्त्री।
समर्थन हामी गर्छौँ। त्यो हो, पुरानाले त गरे नि, त्यही त भन्दैछु। पुराना दल र अहिलेका नयाँ दलहरू सबैले, अहिले नयाँ रासोपाले के बुझ्नु पर्यो, सरकारमा छ, उसले निकास निकाल्नु पर्यो है, ऊ सम्बन्धित ठाउँमा छ, अहिले सरकारमा छ, सत्तामा छ, मन्त्रीहरू उहाँहरूकै हुनुहुन्छ, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री हुनुहुन्छ, उहाँहरूले चाहिँ समाधान गर्नुहोस्। पुराना दलहरू त सिद्धिसके, पुराना दलहरू जब जनताले सिद्ध्याइसकेपछि अब नयाँ दलप्रति आशा हो। नयाँ दलले चाहिँ हाम्रो चाहिँ जनताका मुद्दाहरू हुन्, सडकमा उठेका मुद्दा हुन्। मेरो व्यक्तिगत समस्या छैन, म कुनै लघुवित्त पीडित, बैङ्क पीडित पनि होइन। म चाहिँ के हो भने एउटा नागरिकको पक्षमा हो।
तपाईँ पीडित नभए भने पीडितको पक्षमा आवाज उठाउन सकिन्छ नि, होइन?
जहिले पनि सुकुम्बासी, भुइँ मान्छे, लघुवित्त बिमा र सुकुम्बासीको पक्षमा।